दर्शकवृन्द नमस्ते, म नरेश भट्टराई। आजको नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज पनि तपाईहरूलाई एउटा महत्त्वपूर्ण कुरा जानकारी लिएर आइसकेको छु। भिडियो अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। भिडियो छोडेर बिचमा जानुभयो भने भिडियोको पूर्ण रूपमा बुझ्न सक्नुहुँदैन है। हजुर, आजको भिडियो के सम्बन्धी रहेको छ भनेपछि तपाईहरूले धेरै पटक भन्दै आउनुभएको, सर तपाईँले फाइनेन्सियलको कुराहरू त भनि नै राख्नु भएको हुन्छ, तर हामीले बचत चाहिँ भरपर्दो माध्यम अनि कसरी गर्ने त? हामी त परदेशमा छौँ, इन्डियामा छौँ अथवा अन्य देशहरूमा छौँ। अब नेपालमा रेगुलर रूपमा बचत गर्न पनि नसकिने खालको त्यसरी त पोसिबल पनि छैन होला, होइन? अब यसको सही माध्यम के हो त भनेको अब हो तपाईँको आइएमई खल्ती। के भनेको होला आइएमई खल्ती? खल्ती आइएमई त अलग अलग थिएन र? थियो हिजोको दिनसम्म। अब साउन 1 गतेदेखि आइएमईले खल्ती लिमिटेडलाई एक्वायर गरिसकेको छ र अब नाम रहनेछ खल्ती बाई आइएमई। र आइएमई पे र खल्ती एकै अलग अलग रहने छैनन्। यदि तपाईसँग आइएमई पेको एप्लिकेसन र खल्तीको एप्लिकेसन अलग अलग आइडी थियो र अलग अलग आइडीमा थोरै थोरै पैसा छ भने पनि त्यसलाई मर्ज गर्न सक्नुहुन्छ। मर्ज गर्नको लागि तपाईलाई म सिकाउने छु। र आजको भिडियोमा यो सम्बन्धी भन्दा पनि तपाईलाई कसरी रेगुलर रूपमा बचत गर्न सकिन्छ र रेगुलर रूपमा अटोमेटिक बचत त्यो पनि है पूर्ण रूपमा देखाउने छु आइएमई खल्ती एपबाट है। जहाँसुकै हुनुहोस्, जस्तो सुकै ठाउँमा हुनुहोस्, तपाईलाई अब कुनै पनि समस्या पार्ने छैन। तपाईले बचत गर्नलाई, तपाईको भविष्य चुन्नको लागि, अब भविष्यको लागि प्लान गर्नको लागि अब केहीले छेक्ने छैन। तर भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला है त। म स्क्रिनतर्फ लाँदैछु, हेर्नुहोस्। अब तपाईँले सबैभन्दा पहिले तपाईँसँग आइएमई पे अथवा खल्ती कुनै एप हुनुपर्नेछ। मैले खल्ती एप खोलेँ। अहिलेसम्म आइएमई बाई खल्ती छ, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। देख्न सक्नुहुन्छ स्क्रिनमा मैले खल्ती एप खोलिसकेको छु र अहिले पूर्ण रूपमा मर्ज नभइसकेको कारणले तपाईँले मर्ज गर्ने प्रक्रिया पनि यहाँनिर देखाएको छ। यहाँ तपाईँले खल्ती एप खोल्नुभयो भने पनि आइएमई पे देखाउँछ, आइएमई पे खोल्नुभयो भने खल्ती देखाउँछ। र यहाँनिर आइएमई पेमा क्लिक गर्नुभयो भने यहाँनिर भन्छ आइएमई पे र खल्ती मर्ज भइसकेको छ, हामी अब एकीकृत रूपमा कारोबार गर्दैछौँ भनेर भनेको छ। अब यसलाई तपाईँले प्रोसेस गरेर तपाईँले मर्ज गराउन सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बरमा ओटिपी आउँछ होइन। अब मेरो नम्बरमा ओटिपी आयो, मैले ओटिपी हानेँ। ओटिपी हानिसकेपछि यहाँनिर तपाईँको यो तिनवटा नेम, आइडेन्टिफाई टाइप र आइडेन्टिटी नम्बर र डेट अफ बर्थ तपाईँको म्याच भयो भने मात्र तपाईँको एक अर्कामा मर्ज हुनेछ। अदरवाइज तपाईँको मर्ज भएन कुनै कारणवश आइडी नम्बर, जस्तै मेरो यहाँ देख्न सक्नुभएको छ आइडेन्टिफाई नम्बर म्याच भएन, किनकि मैले एउटामा चाहिँ ड्यास राखेको थिएँ, एउटामा चाहिँ स्ल्यास राखेको थिएँ, हो त्यसले कारण सिस्टमेटिकली अलिकति एक्ज्याक्टली म्याच भएन है भनेको छ। यसको लागि हामीले यहाँ रिक्वेस्ट म्यानुअल भेरिफिकेसनको लागि हामीले सबमिट गरिदियौँ भने तपाईँलाई म्यानुअली तपाईँको आइएमई खल्ती टिमले हेरेर तपाईँको भेरिफिकेसन अथवा मर्ज गरिदिनु हुनेछ र तपाईँको दुईवटा भएको ब्यालेन्स, रिवार्ड पोइन्ट सबै कुरा एक ठाउँमा रहनेछ। र आजको मेन टपिक यो रहेको छ कि तपाईँले स्मार्ट बचत कसरी गर्ने, रेगुलर रूपमा बचत कसरी गर्ने। आइएमई खल्तीबाट तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर स्मार्ट डिपोजिट अप्सन राखेको छ। स्मार्ट डिपोजिटमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर देख्नुहुन्छ आइएमईले मञ्जुश्री फाइनेन्स लिमिटेडसँग तपाईँले सहकार्य गरेर तपाईँले रेगुलर रूपमा बचत गर्ने सिस्टम लिएको छ। र यहाँनिर तपाईँले पूर्ण रूपमा भरपर्दो नेपालकै मञ्जुश्री फाइनेन्स लिमिटेड, तपाईँले नाम सुन्नुभएकै होला, एकदम पुरानो कम्पनी, फाइनेन्स कम्पनीमा तपाईँले यहाँनिर रेगुलर रूपमा बचत गर्न सक्नुहुन्छ। हो, हुन तपाईँले सोचेभन्दा बढी त्यस्तो इन्कम अथवा तपाईँले यो इन्भेस्टमेन्ट ठुलो भन्दा पनि यो चाहिँ के हो भने तपाईँले आम्दानी त तपाईँको छ नै छ, इन्कमभन्दा ठुलो भनेको सेभिङ हो, बचत हो। तपाईँले हरेक दिन 100 रुपियाँ बचत गर्न सक्नुहुन्छ यसमा है। तपाईँले हरेक दिन 100 रुपियाँ बचत गर्नु, जस्तै मैले यहाँनिर देख्नु भएको छ 500 रुपिस डेली बचतको रूपमा राखेको छु, देख्नु भएको छ है। 5 इयर्सको लागि 500 रुपिस डेली बचतमा राख्यो भने तपाईँलाई 7% इन्ट्रेस्ट रेट भनेको छ। यो 7% इन्ट्रेस्ट रेट चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रेस्ट रेट अन्तर्गत नै पर्दछ र त्यो तलमाथि हुनसक्छ है। अहिलेको हिसाबमा चाहिँ 7% छ, भोलिको दिनमा यो बढ्न पनि सक्छ र घट्न पनि सक्छ। र हामीलाई मेन इन्ट्रेस्ट भन्दा नि रेगुलरमा बचत होस् न त। मसँग 100-100 रुपियाँ डेली एउटा चुरोट खाने पैसा अथवा डेली एउटा चिया चुरोट खाने पैसा म बचत गरेँ भने भविष्यको लागि यति बचत छ है मेरो भन्ने तरिकाले गर्न सक्नुहुन्छ होइन। अब यहाँनिर तपाईँको स्मार्ट बचतको खाता खोल्नको लागि तपाईँले स्मार्ट बचत डेबिट जानुपर्ने हुन्छ र यहाँनिर स्मार्ट डिपोजिटमा क्लिक गर्नुभयो भने यहाँनिर एड न्यू स्मार्ट डिपोजिट भन्छ। तपाईँको यदि अलरेडी छ भने, छैन भने यहाँ तपाईँको सिधै एड न्यू स्मार्ट डिपोजिटमा क्लिक गर्नुभयो भने यहाँनिर मेन चिज के छ भनेपछि नेसनल आइडेन्टिफाई नम्बर भनेको छ। यो भनेको राष्ट्रिय परिचय पत्र यदि राष्ट्रिय परिचय पत्र तपाईहरुले बनाइसक्नु भएको छ भने मात्र खोल्न सकिन्छ है। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण ध्यान दिनु होला, यदि तपाईको ब्याङ्क खातामा राष्ट्रिय परिचय पत्र लिङ्क गर्नु भएको छैन भने खाता कुनै पनि बेलामा बन्द हुन सक्छ र बन्द भइसकेपछि तपाईले राष्ट्रिय परिचय पत्र बुझाउनै पर्छ। त्यो बुझाउनु भएन भने नबुझाएसम्म तपाईको खाता खुल्दैन, ध्यान दिनु होला। यदि तपाई परदेशमा हुनुहुन्छ भने नेपालमा आउनुभयो भने सबैभन्दा पहिला राष्ट्रिय परिचय पत्र बनाउनु होला। राष्ट्रिय परिचय पत्र बनाउनको लागि तपाईको सम्बन्धित जिल्लामै जानुपर्छ भन्ने कुरा हुँदैन। यदि तपाईको बसाइसराई अन्त छ र बसाइ अन्त छ भने पनि सोही जिल्लामा कुनै पनि जिल्लामा गएर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। नागरिकताको फोटोकपी अथवा नागरिकताको ओरिजिनल छ भने सामान्य रूपमा फर्म भरेर तपाईले राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। त्यो भनेको एकदम तपाईँको आधा घन्टादेखि 1 घन्टाको प्रोसेस हो, कुनै पनि जिल्लामा गएर बनाउन सक्नुहुन्छ है। अब यसको लागि पनि तपाईलाई डिटेल्स भिडियो चाहियो सर भन्नुहुन्छ भने प्लिज कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। अब राष्ट्रिय परिचय पत्र पनि भइहाल्यो, यदि तपाईहरुसँग छ भने राष्ट्रिय परिचय पत्र राख्नु पर्यो। प्यान नम्बर अप्सनल भनेको छ, जस्तै इन्डियामा प्यान नम्बर हुन्छ, जस्तै नेपालमा पनि प्यान नम्बर हुन्छ। यदि तपाईसँग छ भने प्यान नम्बर राखिदिनुहोस्, छैन भने तपाईले प्यान नम्बर चाहिँ अप्सनलमा राखेको छ। र यहाँनिर सिलेक्ट अमाउन्ट, तपाईँ डेली कति चाहिँ बचत गर्न चाहनुहुन्छ, 100 रुपिज, 500 रुपिज हैन। मैले यहाँ 500 जस्तै 100 रुपिज राखेँ। अनि सिलेक्ट ड्युरेसन, यो चाहिँ नेपाली अमाउन्ट है त, नझोकिनु होला, नेपालको कम्पनी भइसकेपछि यदि तपाईँले अन्य देशबाट हेर्दैछ हुनुहुन्छ भने सेम डेको सेम कन्ट्रीको अमाउन्ट चाहिँ नगर्नु होला, यो चाहिँ नेपाली अमाउन्ट हो है, ख्याल गर्नु होला। जस्तै यहाँनिर भनेको छ 6 महिनादेखि तपाईँले 5 वर्षसम्मको लागि राख्न सक्नुहुन्छ म्याक्सिमम है। अब मैले मानौँ 5 वर्षको लागि मैले राखिदिएँ। अब तपाईँले कुन तरिकाले बचत गर्न चाहनुहुन्छ, डेली गर्ने हो कि विकली गर्ने हो कि मन्थली गर्ने हो, यहाँनिर तपाईँको अप्सन छ। डेली पनि गर्न सक्नुहुन्छ, मन्थली पनि गर्न सक्नुहुन्छ र विकली पनि गर्न सक्नुहुन्छ है। अब मैले यहाँ डेली राखेको छु र यहाँनिर आफ्नो आइडेन्टिफाई नम्बर राखेर तपाईँले यहाँनिर प्रोसिड गर्नुपर्ने हुन्छ। प्रोसिड गरिसकेपछि यहाँ सबै तपाईँको डिटेल्स, तपाईँको केवाइसी डिटेल्सहरू सबै जुन पहिला खल्तीमा भर्नुभएको थियो त्यो यहाँ राखेको हुन्छ, आउँछ र यहाँनिर स्टार्ट स्मार्ट डिपोजिट भनेर राख्नुहुन्छ। अनि अर्को कुरा के लाग्न सक्छ भने मैले डेली एप खोलेर पेमेन्ट गर्नुपर्ने होला त जस्तो लाग्छ, यो पनि पर्दैन। अबदेखि तपाईँले यहाँनिर जानुभयो भने तपाईँले डेली यहाँनिर सेट गर्न सक्नुहुन्छ, तपाईँको सेड्युल गर्न सक्नुहुन्छ, अटोमेटिक तपाईँको यहाँ अटोपे सेटअप गर्न सक्नुहुन्छ। यानि कि तपाईँ खल्ती आइएमई खल्ती वालेटमा पैसा चाहिँ हुनु पर्यो, तर डेली रूपमा तपाईँले आफै तिर्नु चाहिँ पर्दैन है। अब तपाईँले कारोबार गरिराख्नुहुन्छ भने सकेसम्म आइएमई खल्तीबाट कारोबार गर्ने होइन। अब चाहिँ तपाईँले विदेशबाट अथवा भारतबाट जहाँसुकै पठाएको पैसा सिधै यदि तपाईँको नाममा छ भने आइएमई खल्ती एपमा रिसिभ गर्न मिल्छ। अब आइएमई खल्तीबाट अन्य बिजुलीको बिल, पानी बिल, अब नेपाल रिचार्ज, अब यो धेरै सुविधाहरू त छँदैछ आइएमई खल्तीबाट। र सकेसम्म अब स्मार्ट डिपोजिट पनि सुरु गर्नुहोस् है। यदि तपाईँलाई स्मार्ट डिपोजिट सुरु गर्ने रिलेटेडमा अरू कुनै जानकारी चाहियो अथवा अझै पनि बुझ्ने चाहनुहुन्छ भने मेरो फोन नम्बर स्क्रिनमा दिएको छ, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ अन्य देशमा रहेर नेपालको ब्याङ्कको खाता खोल्न चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपालमा विदेशबाट अथवा भारतबाट कुनै पनि ठाउँमा रहेर नेपालमा खाता खोल्न चाहनुहुन्छ, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ चलाउन चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ तपाईँकै भएको ठाउँबाट। बस तपाईँसँग नेसनल आइडी, एनआइडी चाहियो, राष्ट्रिय परिचय पत्र चाहियो, नेपालको नागरिकता साथमा हुनु पर्यो अथवा फोटो चाहिँ तपाईँको साथमा हुनु पर्यो है त। यति भन्दै आजको यो भिडियोबाट म नरेशबाट बिदा हुन्छु। यदि तपाईँले यस सम्बन्धी अझै जानकारी चाहिन्छ, अझै बुझ्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्नुहोला मलाई। र भिडियो राम्रो लागे, यो चाहिँ युजफुल छ है, मैले अन्य साथीलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्छ भने भिडियो सेयर गर्नुहोला। अब लाइक र कमेन्ट त हजुरलाई भन्नै पर्दैन, सब्सक्राइब त गरिराख्नु भएको छ, गर्नुभएको छ भने गरिहाल्नुहोस्। र भिडियो सबैभन्दा पहिला मलाई देखियोस् जस्तो लाग्छ भने साइडमा रहेको यो बेल आइकनलाई पनि ट्याक्क छोइदिनु होला, नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउनुहुन्छ। अब भन्ने होइन त स्मार्ट।